सुरुमा आइसकेको छौँ। यो प्लसमा सबैभन्दा पहिला हामी प्लस भनेको नयाँ क्रिएट गर्ने भन्ने हो र हामी यसमा क्लिक गर्छौँ। क्लिक गरेपछि हामीले अब कुन चाहिँ कस्तो किसिमको डकुमेन्टहरू क्रिएट गर्ने हो भन्ने कुरा हुन्छ। यदि हामीले वर्डको डकुमेन्ट क्रिएट गर्ने भने यसमा जानु पर्यो, पिडिएफ बनाउने भने यसमा जानु पर्यो, एक्सेलको डकुमेन्ट क्रिएट गर्ने भने यसमा जानु पर्यो र हामी पावर पोइन्टमा जाने हो भने यो पी प्रेजेन्टेसनमा क्लिक गर्न पर्यो। यसरी क्लिक गर्दाखेरि यहाँ प्लस भन्ने एउटा चिन्ह आउँछ, प्लसमा फेरि हामी क्लिक गर्नु पर्यो। यसरी हामीसँग यस्तो किसिमको एउटा स्क्रिनमा त हजुरले देखाए जस्तै यस्तो किसिमको खुल्छ र यो एउटा हामीसँग एउटा मात्रै अहिले स्लाइड तयार भएको छ। हामी यदि एउटा टाइटल र सब टाइटलवालामै काम गर्ने हो भने यसैमा काम गरे भयो, होइन भने हामीलाई यसको लेआउट चेन्ज गर्न मन लाग्यो भने यहाँ स्लाइडमा जाने र यहाँ गएर हामीले लेआउट चेन्ज हेर्न सक्छौँ। ब्ल्याङ्क लिएँ मैले यहाँ। अब यसमा हामीले सुरुमा टेक्स्टको कुरा गऱ्यौँ। यदि हामीलाई टेक्स्ट लेख्नु छ भने हामी यहाँ टेक्स्ट बक्स देख्नु भएको छ हजुरले तलतिर, यसमा क्लिक गऱ्यौँ भने यहाँ एउटा बक्स आउँछ र यसमा डबल क्लिक गरेपछि यहाँ यो लेख्न भन्ने आउँछ। हजुर यहाँ मेरो किबोर्ड पनि देखाइरहेको छु। अब हामीले मानौँ यहाँ टपरी लेख्न पर्यो भने यसरी टपरी लेख्यौँ त्यहाँ मानौँ। यो लेखिसकेपछि अब हामी यसको यो अक्षर सानो भयो, हामीलाई ठुलो बनाउनु परेपछि हजुरको यहाँ प्लस छ, ए प्लस, यहाँ ए माइनस छ। ए प्लसमा क्लिक गर्दै गएपछि हजुरको यो अक्षर ठुलो हुँदै गयो, इन्क्रिज साइज भनेको छ। अब हजुरले यो अक्षरलाई फेरि सानो गराउन मन लाग्यो भने ए माइनसमा क्लिक गर्दै गर्नुहोस्। अब हजुरले यो अक्षरलाई बोल्ड गर्न पर्यो भने बोल्ड गर्नुहोस् र यो अक्षरलाई हजुरले रङ दिन पर्यो भने रङ दिनुहोस्। अब कुन रङ दिने हो? यति भइसकेपछि अब अझ हजुरको यहाँ एलाइनमेन्ट छ, जस्टिफाई। अब अहिले यो यसमा छ, यो अक्षरहरू यो बक्सको छेउमा छ, यसलाई हामीले बिचमा दिन लगाउन मन लाग्यो भने यसमा क्लिक गरिदिनुहोस्, होइन अन्तिमको छेउमा लगाउन मन लाग्यो यसमा क्लिक गरिदिनुहोस्, बिचमै लाग्यो। अब हजुरहरूलाई यो थाहा छ होला, हामी कहिलेकाहीँ 1 2 3 4 गरेर लेख्न पर्यो भने हामी यहाँ हजुरलाई थाहा छ बुलेटिनका कुराहरू, यसमा क्लिक गर्नुभयो भने अब यहाँ 1 2 3 4 आइगयो। अब हजुर यहाँ फेरि क्लिक गर्नुहोस्, एउटा एक इन्टर हान्नुहोस्, यहाँ 2 त्यसै आइगयो, इन्टर हान्नुहोस्, यहाँ 3 त्यसै आइहाल्छ। यो हजुरलाई थाहा छ बुलेटिनको कुराहरू। यसरी हामी यो टेक्स्ट लेख्यौँ। अब हामी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइड पनि लेआउट छानौँ, ब्ल्याङ्क नै छानौँ र अब हामी इन्सर्टका टुल्समा जाउँ। इन्सर्टमा पिक्चर हाल्न सबैभन्दा पहिला हामी पिक्चर हालौँ इन्सर्टमा।
परशुराम सर, यो ब्याक जाने कसरी हो? ब्याक नै जान मिलिरहेको छैन त।
जस्तै हजुरले ब्याक जाने कुरा यस्तो यहाँ यस्तो भएपछि भन्नुभएको होइन,
हजुर सर, हजुर।
बाहिर क्लिक यो कोठाभन्दा बाहिर क्लिक गरिदिनुहोस् सर।
ए, कोठाभन्दा बाहिर क्लिक हो सर।
हजुर भयो सर।
दुवैतिर स्लाइड आउने कसरी होला है? मैले सोधेको
हजुर म्याडम,
त्यो दुवैतिर त्यो 1 2 3 स्लाइड देखाएको छ नि त्यो, अनि यतापट्टि यो 1 2 3 भनेको यता लेखेको एउटा टपरी लेखेको, यतापट्टि 1 2 3 लेखेको छ नि स्लाइड, त्यो दुई साइड आएन कि मोबाइलमा।
यो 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 आएन, यो
हजुर
म्याडमको त्यो
हजुर हजुर, त्यो आएन।
तल आयो कि तल त्यसो पनि आउँछ खै कुनै मोबाइल
हजुरको छेउमा ना तल आछ कि?
ए मेरो
यहाँ
तल तल आउँछ तल।
जस्तै मैले हजुरलाई भनेको थिएँ नि म्याडम, होइन होइन
मोबाइलको तल कुनै मोबाइल
हजुर, ए मेरो तल चाहिँ रहेछ है, मैले तल नदेखेको।
हो ए हजुरको यस्तो छ कि म्याडम, हेर्नुहोस् त
हो।
हजुर सर, तल रहेछ। हजुर हो, ठिक भन्नुभयो।
यस्तो छ है,
ए ल ल ल ल ठिक छ।
हजुरको जस्तै सर, हजुरको जस्तै गराउन सिकाउनु त अनि बल्ल सजिलो।
यस्तो यस्तो गरिरहेको छु सर है।
यो चारवटा कोठा छ नि, यसमा हजुरहरूले एकचोटि क्लिक गर्नुहोस्। हेर्नुहोस् है,
ल ल गर्नुहोस् गर्नुहोस् सर म्याडमहरू सबै गर्नुहोस्। ल रोटेट स्क्रिनमा जाने होइन सर?
हजुरहरूले हजुर यो चारवटा कोठामा क्लिक गर्नु होला, अनि हजुरको यहाँ भ्यू देखिन्छ। देखेन यसो भन्नु होला सर म्याडम।
मेरोमा भ्यू रहेन सर।
चारवटा।
भ्यू होला म्याडम। इन्सर्ट फाइल,
त्यो भ्यू भन्ने फाइल प्ले डिजाइन पेन छ, त्यो छैन सायद, त्यो नभएर होला।
छैन सर हाम्रोमा।
यो कोठा, यो हजुरको यो पहिला यो कोठामा क्लिक गर्दा यो आएन यो भ्यू।
हजुर छैन सर।
त्यो आएको छ सर, त्यो आएको छ, भ्यू आएन कि, भ्यू चाहिँ छैन, अरू चाहिँ आयो।
ए त्यसो भए मोबाइलको फिचर अनुसार यसले फरक गर्दो रहेछ भनेर बुझ्यो।
हो सर, सर सबैकोमा भ्यू।
त्यो अटो रोटेटमा गयो भने हुन्छ क्या, मोबाइलको माथि नै पहिल्यै अगाडि नै
ए ल त्यो पनि आइडिया, त्यो पनि राम्रो कुरा हो। खै त्यो अभ्यास पनि गरौँ त परशुराम सर।
भयो सर। त्यसरी अटो रोटेटबाट जाँदाखेरि हुँदो रहेछ
अटो रोटेटमा जाँदा हुन्छ।
ए अटो रोटेट भनेको कहाँ माथि
ए त्यो पनि भयो है।
पहिला
माथि छ सर, त्यो यो
माथि हुन्छ सर, माथि हुन्छ, माथि हजुरले
सुरुमै हुन्छ, सुरुमै माथि।
कहाँनिर छ सरहरूलाई सबैले बताइदिनु त सर।
अरू बेला।
ल हेर्नुहोस् यहाँनिर। ल हेर्नुहोस् त, पोर्टल भन्ने छ यहाँनिर,
परशुराम सर। अँ।
यहाँनिर देखा होइन?
ए मोबाइलकै गर्नुपर्छ होइन सर?
मोबाइलकै
हजुर त्यो गरे नि हुन्छ सर।
ल ठिक छ, धेरै राम्रो आइडिया। ल thank you sir, thank you. Sir म्याडमहरू सबैले गर्नुभयो
ल यो भइसकेपछि हामीले अहिलेसम्म यो इन्सर्ट टेक्स्ट बक्स इन्सर्ट यसको विभिन्न हाम्रो टेक्स्ट बक्स भन्ने चाहिँ हामीलाई थाहा भइसकेको छ। यो भनेको हामीले लेख्ने कुराहरू भयो। अब हामीलाई फोटो हाल्न मन लाग्यो भने फेरि हामी इन्सर्टमा जान्छौँ। यहाँनिर इन्सर्ट देखिएको छ यी। अब हामीले पिक्चर हाल्छौँ। ल यही पिक्चर हालिदिएँ मैले, ओके गरिदिएँ। पिक्चरमा क्लिक।
सर। अब हजुरको परशुराम सर,
हजुर सर, मिलाउने कुरा यहाँले थाहा पाइसक्नु भएको छ तरिकाहरू। एउटा पिक्चर हालेँ, यो पिक्चर पनि भयो। अब फेरि इन्सर्टमा जाउँ, अब के छ? पिक्चर टेक्स्ट सेपको कुरा भयो। सेप पनि हामी यही तरिकाले राख्न सक्छौँ। अब बाहिर क्लिक गरेपछि हाम्रो आइगयो, बाहिर क्लिक गऱ्यौँ भने। अब हामी सेपभित्र हामीले अक्षर लेख्नु छ भने यसमा डबल क्लिक गऱ्यो भने अक्षर लेख्ने भइहाल्छ। हेर्नुहोस् है, होइन हाम्रो अर्को तरिका पनि चाहिँ यसमा बाहिर क्लिक गऱ्यो भने एडिट भन्ने अप्सन पनि आउँछ सर म्याडमहरू। त्यसबाट पनि हामी यसलाई एडिट गर्न सक्छौँ।
सर यो परशुराम सर यो हाम्रो किबोर्डबाटै टाइप गरेर राख्नु भएको छैन र हजुर?
मैले ल्यापटपको किबोर्ड पनि यहाँ सो गरिरहेको छु सर, ल्यापटपको किबोर्ड पनि देखिएको छ यहाँ।
तपाईँले यहाँ एउटा यो भूपेन्द्र बिसी सरले यहाँ जिज्ञासा राख्नु भएको छ कि हाम्रो किबोर्डबाट नेपालीमा टाइप गर्न नमिल्ने हो भन्दै हुनुहुन्छ।
हजुर
मिल्ला नि, यो त हामी त अब गरिरहेको हुन्छौँ।
हाम्रोबाट मिलिरहेको हुन्छ त सर।
सर मेरोमा मानेन नि त, जस्तो के हान्यो भने नेपाली हान्दाखेरि कुनै कुनै जस्तो धी हान्दा चाहिँ धै आयो के, डिएचआई हान्दा चाहिँ
त्यही त सरको त्यसमा त्यो ल्याङ्ग्वेज मिलेको छैन कि सर?
जस्तो
ल होइन, मेरो पनि हाम्रो किबोर्डै हो यो, हाम्रो किबोर्डै हो सर यो।
त्यो पृथ्वी जस्तो त्यो पृथ्वी जस्तो।
त्यही त मैले त यो जिबोर्ड प्रयोग गर्छु, हाम्रो किबोर्ड प्रयोग गरेको छैन। हाम्रो किबोर्डले पनि टाइप गर्छ सर, त्यहाँ केही न केही हजुरको फङ्सन मिल्याएन होला भूपेन सर।
म हेरेँ।
त्यही भयो होला सर। ल हामी अगाडि बढौँ है सर।
हुन्छ सर।
अब हामी यो सेप हाल्ने र सेपभित्र अक्षर राख्ने अनि यो सेपभित्रको अक्षरलाई पनि अब हामी यसलाई अघि जस्तै अब कलर, विभिन्न कलर दिन सक्छौँ। त्यसै गरेर सेप भित्रको अक्षरलाई हामीले पनि यसरी बढाउन पनि सक्छौँ फेरि, किनकि यो प्लस र माइनस गरेर यसलाई बोल्ड गर्न सक्छौँ, यसलाई छेउमा ल्याउन सक्छौँ। यो कुराहरू भयो है। अब इन्सर्टको अर्को कुरा जाउँ। सेभ भयो, यो भयो। अब हामी टेबलहरू, भोइसहरू, अडियो पनि राख्न सक्छौँ यही तरिकाले। ल मैले एउटा टेबल ल्याएँ। टेबल ल्याउँदाखेरि हेर्नुहोस् है, यहाँ हजुरले देख्नु भएको छ यो एक्सलको के अरे यो टेबल हो। यो हामी एक्सलको टेबल ल्याएको छैनौँ अहिले, यो टेबल हो। अब बिचमा यो 5 6, अब हजुरले यहाँ हेर्नु होला 1 2 3 4 5वटा कोठा छ। अब यसरी यहाँ 4 छ, 1 2 3 4 छ। यदि हजुरलाई यो टेबल यो अझ घटाउन मन लाग्यो भने यतातिर क्लिक गर्नुहोस्। ल हेर्नुहोस् 4वटा मात्रै हो, 1 2 3 4। फेरि क्लिक गर्नुहोस्, यहाँ बिचमा 3 भएकोले यहाँ 3टा मात्रै। बढाउन मन लाग्यो भने यतातिर क्लिक गर्नुहोस्, बढ्दै जान्छ। हजुर यो यसै गरेर यसमा पनि तलमाथि घटाउन सक्नुहुन्छ। यो भइसकेपछि ओके हानिदिनुहोस्। अब हजुरको यहाँ टेबल आयो, यो स्लाइडमा आयो। अब यो भित्र लेख्न परेपछि त्यो भित्र डबल क्लिक गरिदिनुहोस्, लेख्नुहोस् अब है। यो कुरो त्यसपछि बाहिर क्लिक गरिदिनुहोस्, आइगयो। यो टेबलको कुरा यो हो। यो अनुसार अब हामीले कहिलेकाहीँ यो पाइ चार्टहरू, बार चार्टहरू पनि देखाउन राख्न पर्छ, त्यो पनि त्यही अनुसार राख्न सक्छौँ। अब हामी अर्को नयाँ स्लाइड पनि थपाउँछौँ। एउटा स्लाइड थप्ने कुरा यहाँलाई थाहा भइसकेको छ, ब्ल्याङ्कै लिउँ। यसमा के गरौँ भने सेभ पछि अघि नै मैले भिडियो एउटा हालेको थिएँ। भिडियो हाल्न सकेपछि हामीले अब इन्सर्टको कुराहरू थाहा पाइसक्यौँ, यसरी हामीले खोजेर गर्न सक्छौँ। अब फेरि ल है, यो भइसक्यो। अब हामी अब यसमा हामी ट्रान्जिसन हालौँ।
के रहेछ बाबु?
सुरुको स्लाइडमा ट्रान्जिसन हालौँ एउटा कुनै, यो मैले ऱ्यान्डम बार्स भन्ने हालिदिएँ। अनि दोस्रो स्लाइडमा यो वाइप भन्ने हालिदिएँ। तेस्रो स्लाइडमा मैले हजुर सर, हजुर सर,
परशुराम सर, म एउटा यहाँ हाम्रो केशव कडेल सरले कमेन्ट लेख्नु भएको छ, जिज्ञासा छ, म यो पढेर सुनाउँछु सरलाई है। सरले के भन्नुभएको छ भने मोबाइलको एनीडेस्क र कम्प्युटरको एनीडेस्कसँग कनेक्ट गराएपछि मोबाइलको किबोर्ड वा कम्प्युटरको किबोर्ड दुवैबाट काम गर्न सकिन्छ। उहाँले राम्रो आइडिया सिकाउनु भयो। अनि अर्को यहाँ परशुराम सर, मोबाइलमा बनाएको यो फाइल कम्प्युटरको अफिस प्याकेजमा खुल्छ कि खुल्दैन भन्छ, त्यो खुलिहाल्छ नि होइन सर?
खुल्छ खुल्छ सर खुल्छ।
त्यही त खुल्छ।
ल हेर्नुहोस्, यसरी हामीले यो बनाइसक्यौँ। एउटा यो बनाइसकेपछि हजुरहरूको यहाँ यो बटन देख्नु भएको छ होला, यो डन भइगयो, हजुरको डन भइगयो। अब यो बटन देख्नुभयो, यो फोनको जस्तो बटन देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् त, सेभ। ल हेर्नुहोस् सेभ आयो। अब हजुरले यसमा नाम दिनुहोस्, नाम लेखेर यहाँ डन गरिदिनुहोस्। अब फेरि ल 90% सेभ भइरहेछ, ल सेभ भयो। अब यसलाई हामी ब्याक गरौँ। अब ओपनमा जाऊँ त, भर्खरै बनाएको 1 मिनट पहिला बनाएको पावर पोइन्ट यही हो। ल हेर्नुहोस्, यसरी हामी पावर पोइन्ट मोबाइल
यो मोबाइल चाहिँ ल्यापटपमा कसरी सेयर भयो सर?
ए त्यो एनिडेस्क भन्ने सफ्टवेयरबाट सेयर गरिरहेको छु मैले।
के अरे सर?
एनिडेस्क भन्ने यता हो, यो एनिडेस्क भन्ने देख्नु भएको छ? यो कसले देख्नु भएको छ यो?
एनिडेस्क, एनिडेस्क।
हजुर, यो मेरो मोबाइलमा पनि छ, ल्यापटपमा पनि यहाँनिर राखेको छु। यता हेर्नुहोस्, यो यता ल्यापटप देखिएको छ कि नै? ल्यापटपको स्क्रिन यो
छ सर, छ सर
देखिए।
हो।
एनिडेस्क।
यो यसमा क्लिक गरेपछि
अनि
यो दुई
अब हजुरले यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गरेपछि यहाँ एउटा एड्रेस माग्छ सर है। म फेरि ब्याक भयो है।
ए
सर समय सकिँदैछ, अब एकछिनपछि फेरि रिजोइन हुन्छ है सर। हामी
ए हुन्छ हुन्छ सर, हुन्छ। हेर्नु होला है।
होस्ट चेन्ज गर्यो भने यो काटिन्न भन्ने छ सर। यसो त्यो टाइम सिद्धिने बेला होस्ट चेन्ज गर्नु त हो कि होइन, विचार नि गर्नु पर्यो।
अहिले होस्ट सेयर नै गरेको छु सर, म होस्ट छैन अहिले, परशुराम सर होस्ट हुनुहुन्छ। सकिएन भने त्यो जानकारी हुन्छ।
हुन्छ, 3 मिनट।
ए।